हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामीले टाइप्स अफ एरे पढ्नेछौँ। योभन्दा प्रिभियस लेक्चरमा हामीले के के पढाएको थियौँ भन्दाखेरि एरेको बारेमा पढाएको थियौँ र एरेको एउटा कमन स्ट्रक्चर पढाएको थियौँ। कमन भन्नाले वान डाइमेन्सनल र मल्टी डाइमेन्सनल दुइटै सानो सानो तरिकाले कभर गराएको थियौँ। तर आज हामी एरेका टाइप्सहरू धेरै डिटेलमा पढ्नेछौँ र आजको लेसनमा वा आजको लेक्चरमा हाम्रो वान डाइमेन्सनल एरे मात्र सकिन्छ। हामी मल्टी डाइमेन्सनका थोरै डिस्कस गर्नेछौँ र यसको ल्याब र प्र्याक्टिकल चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यसको लागि हामीसँग कनेक्ट भइराख्नु होला। त्यसको लागि च्यानल लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र म चाहिँ थोरै यहाँ टाइप्स अफ एरेमा थोरै डिस्कस के गर्न खोजेँ भन्दाखेरि टाइप्स अफ एरेमा यहाँ हेर्नु होला, हामीसँग के छ त दुईवटा छ चोइस है। एउटा भनेको वान डाइमेन्सनल छ, एउटा भनेको मल्टी डाइमेन्सनल छ। र कतै कतै के पाइन्छ भन्दाखेरि टाइप्स अफ एरे यसरी पनि दिएको पाइन्छ है, डिपेन्डिङ अपन डिफ्रेन्ट बुक्स है। सबै बुकको आफ्नो तरिका छ, तर सबैको मर्म के हो त एउटै हो नि। जस्तै सबैले गीत त गाउँछन् नि, भजन गाउँछन् होइन, सबैले फरक तरिकाले गाउँछन्, फरक स्वरले गाउँछन्, फरक लयले गाउँछन्, तर सबैको मोटिभ के हो त प्रार्थना हो, भगवान्सँग कनेक्ट गराउनु हो। सिमिलरली सबै बुकमा के हुनसक्छ, फरक तरिकाले दिन सक्छ वा फरक तरिकाले लेख्न सक्छ, तर सबैको मिनिङ, सबैको अब्जेक्टिभ के हो त एउटै हो। एउटा के हुन्छ त वान डाइमेन्सनल कमन हुन्छ, अर्को के हुन्छ त टु डाइमेन्सनल भनेर हुन्छ, अर्को हाम्रो हुने भनेको के हो त थर्ड, तेस्रो, यो टु डाइमेन्सनल हो है, यति त बुझ्नुहुन्छ। अर्को भनेको थर्ड डाइमेन्सनल भनेर लेखेको हुन्छ। र कतिमा यसरी तिनवटा लेखेको हुन्छ। कति कति के पाइन्छ भन्दाखेरि वान डाइमेन्सनल, टु डाइमेन्सनल र थर्ड डाइमेन्सनल कहाँ राखिन्छ त मल्टीमा प्रायः राखिएको पाइन्छ, मल्टी डाइमेन्सनलमा। आज हामी कुन तरिकाले पढ्नेछौँ भन्दाखेरि थोरै बेर पख्नु होला। आज हामी वान डाइमेन्सनल भनेर पढ्नेछौँ। मैले चाहिँ पढाउनु भनेको तपाईँहरूलाई म चाहिँ कमन तरिकाले पढाइदिन्छु है, तपाईँहरूको चाहिँ गल्ती नहोस् भन्न खोजेको। हुन त कोही पनि गल्ती र कोही पनि राइट छैनन्, सबको उद्देश्य एउटै हो है। जस्तै वान डाइमेन्सनल त हुने नै भयो, हामी मल्टी डाइमेन्सनल र यसलाई के पढ्छौँ त एउटालाई टू, यसको टाइपमा टू र थ्री पनि हुन्छ, फोर पनि यसमै पर्ने भयो। तर प्रायः यो थ्री डाइमेन्सनलभन्दा माथिको कहिले पनि युज गरिनँ। यति कुरा तपाईँले आफ्नो दिमागमा राख्दा नै हुन्छ। अब हामी के गरौँ त वान डाइमेन्सनललाई पढौँ है। भन्न खोजेको वान डाइमेन्सनल भनेको के हो त, यसमा एउटा मात्र भेरिएबल हुन्छ वा यसले के गर्छ त लिनियर फर्ममा हुन्छ है। लिनियर भनेको थाहा छ कि छैन? जस्तै यो पोइन्ट भयो, यो पोइन्ट भयो, के हुन्छ त एउटा लाइन सिधा गएको हुन्छ, भन्न खोजेको एउटा डिरेक्सनमा मात्र बढेको हुन्छ। तर मल्टी डाइमेन्सन भनेको के हो त यता नि जान सक्छ, यता नि जान सक्छ, यता नि जान सक्छ हो, तिनवटा यतातिर नि जान सक्छ। यति कुरो त बुझ्नुभयो होइन। र मल्टी डाइमेन्सनल भनेको के हो त मोर देन वान डाइमेन्सनल। त्यही भएर टु डाइमेन्सनल र थ्री डाइमेन्सनल र अरू त्योसँग लगायत एन डाइमेन्सनल केमा राखिएको छ त मल्टी डाइमेन्सनलमा। तर धेरै बुकमा टाइप्स अफ एरियामा 1, 2 र 3 इन्डिभिजुअली छुट्याइएको हुन्छ, फोर्थको कुरा गरिएको हुँदैन। अब लेभल अनुसार नै फरक हुन्छ। तर खासमा हामीले बुझ्नु हो भनेदेखि के हुन्छ त एउटा वान डाइमेन्सनल र अर्को मल्टी डाइमेन्सनल। 2, 3, 4, 5 जति छन् सबै केमा पर्छन् त मल्टी डाइमेन्सनलमा। जस्तै हामीले नाउनहरू पढाएको छौँ नि, सिङ्गल नाउन र प्लुरल नाउन। यदि नेपालीमा त भन्नु हो भनेदेखि एक वचन र बहुवचन। खासमा त के हो त कि त एउटा कि त एउटाभन्दा बढी हुन्छ नि, हो कुरो त्यही हो, के हो त तरिका फरक हो। अब हामी हेरौँ त वान डाइमेन्सनल एरे। आज हामी पहिले थ्योरी राम्ररी डिस्कस गरौँ र टाइम भ्यायो भनेदेखि के गर्छौँ त आज हामी ल्याब पनि डिटेलली नै कभर गर्नेछौँ। त्यसको लागि आत्तिनु पर्दैन। पहिला हामी के गरौँ त बिस्तारै बिस्तारै राम्रो एउटा स्ट्रक्चर चाहिँ बुझौँ है। यता हेर्नु होला, वान डाइमेन्सनल एरेमा हामीलाई के भनेको छ हेर्नु त, one dimensional array is a row. सिधा कुरैले के भन्यो त वान डाइमेन्सनल एरे भनेको रो हो। तपाईँलाई टेबलमा रो र कोलम छुट्याउन आउँछ कि आउँदैन? एउटा टेबल भयो होइन, टेबल भनेको त्यो बस्ने टेबल होइन नि, फेरि त्यो पन्जा लडाइ लुडो खेल्ने टेबल सम्झिरह होला होइन, काम नपाएर त्यो दिनभरि लुडो खेला हुन्छ नि, त्यो टेबल होइन है। हाम्रो कस्तो हो त रो र कलम। रो भनेको के हो त जहिले पनि होरिजेन्टल हुन्छ, बुझ्नुभयो कि भएन? होरिजेन्टल। अरूलाई के भन्ने हुन्छ त एक्स एक्सिस मान्दा नि हुन्छ। हुन त यति धेरै म्याथमेटिक्समा त जानु पर्दैन, तर यति बुझ्नु रो भनेको के हो त हाम्रो होरिजेन्टल र कलम भनेको भर्टिकल है। भी त मेरो कडा छ है, ल भर्टिकल है, बुझ्नुभयो।
भर्टिकल भनेको हाम्रो के हो त? कलम, जसलाई वाइ एक्सिस मान्दा नि हुन्छ। मैले भनिहालेँ, यदि म्याथमेटिक्स तपाईँ गाह्रो लागिरहेछ भनेदेखि सिधा के बुझ्नु त? होरिजेन्टल र भर्टिकल। अब हेर्दै जानु होला है। अब यसले के राख त? Where elements are stored on one another after हो। यो के हो त? एउटा वान डाइमेन्सनल, ए सरी, हुन त वान डाइमेन्सनल एउटा के हो त? रो हो। र जसले के गर्छ त? इलिमेन्ट कसरी स्टोर गर्छ? एक पछि अर्को। र हामीले एरेमा के पढाएको थियौँ? बिर्सिनु भयो कि? के हुन्छ त? सिक्वेन्सियल पनि हुन्छ र सिङ्गल ब्लक अफ मेमोरी पनि लिन्छ। हेर्नु हुन त यहीँनिर छ, हेर्नु त। अब यसले के गर्छ त? सिक्वेन्समै हुन्छ है, बिचमा अरू डाटा राख्न पाइँदैन। यदि एरेले यति ब्लक ल्यायो भनेदेखि अरू कुनै पनि डाटा टाइपले यहाँ छुन पाउँदैन है। यो सरकारी जमिन जस्तै भयो क्या हो। एरेले लियो नि, त्यो उसको के भयो त? आफ्नो, ए सरी, निजी जमिन जस्तो भयो है। अब अरूले एक्सेस गर्न पाएन। के हुनुपर्छ त? एरेसँग पर्मिसन लिनुपर्छ। तर यसमा हाम्रो के हुन्छ त? एकचोटि ऱ्याममा बसिसकेपछि अरूले त्यसलाई हटाउन पाइँदैन जबसम्म त्यो आफै भ्यानिस हुँदैन। भन्नु खोजेको त्यो प्रोग्राम आफै टर्मिनेट हुँदैन त्यति बेलासम्म त्यो स्पेस अरूले युज गर्न पाउँदैन। जस्तै हाम्रो के अरे तपाईँहरूको विन्डोज कहिले ह्याङ भएको छ कि छैन? जस्तै धेरैवटा ट्याब खोलिदिनु भयो होइन ब्राउजरको, वा धेरैवटा विन्डोज खोलिदिनु भयो, त्यति बेला के हुन्छ त? हरेक विन्डोजले मेमोरी आफ्नो ठाउँमा लगिरहेको हुन्छ कि हुँदैन? भन्नु खोजेको तपाईँको जुन हाम्रो के भन्छ धेरै जस्तै यो ऱ्याम भयो होइन, यसलाई अहिले के मान्नु त? ऱ्याम मान्नु है। ल, ऱ्याम चाहिँ यस्तो बक्सा हुन्छ भन्ने जरुरी छैन। तपाईँहरूलाई पनि हार्डवेयरको एउटा छुट्टै भिडियो आउँदैछ, त्यसमा हामीले देखाउँला ऱ्याम कस्तो हुन्छ भनेर। अब यसमा के हुन्छ त? जस्तै अब मानौँ यति त अपरेटिङ सिस्टमले हाम्रो खाएको हुन्छ। अब हामीले के गर्छौँ त? कुनै पनि ब्राउजर खोल्छौँ नि, अब के हुन्छ त? त्यसले बिस्तारै बिस्तारै मेमोरी लिँदै जान्छ, लिँदै जान्छ, लिँदै जान्छ, लिँदै जान्छ, लिँदै जान्छ। र कुनै बेला के हुन्छ त? हाम्रो ऱ्याम फुल त भइहाल्छ नि हो। हाम्रो ऱ्याम त अनलिमिटेड छैन, लिमिटेड रिसोर्स हो। अब के हुन्छ त? त्यति बेला यदि हामीले केही नयाँ खोल्यौँ नि, अब कुनै पनि फिल्म हेर्नलाई खोल्यो एमएक्स प्लेयर, ए सरी, कुनै पनि हाम्रो भिएलसी प्लेयर, त्यति बेला के भेटिँदैन, भेटाउँदैन त उसले? ऱ्याम नै भेटाउँदैन, भनेको फ्री स्पेस भेटिँदैन के। अनि के हुन्छ त? ऊ कुर्या कुरै अनि हाम्रो ल्यापटप ह्याङ हुन्छ। त्यति बेला हामीले के गर्छौँ त? विन्डोजलाई क्लोज गर्छौँ। भन्न खोजेको के हो त? हामीले ब्राउजरलाई क्लोज गरेर ऱ्याम फ्री गराएर अनि मात्र के गर्न सक्छौँ त? आफ्नो नयाँ प्रोग्रामहरू वा एप्लिकेसनहरू चलाउन सक्छौँ। सिमिलरली कुनै पनि, ए सरी है, यो त पुरानो टपिक पो आयो त। हामीले एरेले भन्नु खोजेको, एरेले रिजर्भ गरेको ठाउँ हामीले कसैले एक्सेस गर्न मन लाग्यो भने के गर्छौँ त? पहिले त्यो प्रोग्रामलाई हामीले के गर्छौँ त? पहिले इन्ड गर्छौँ वा इन्ड टास्क भन्ने थाहा छ नि हो। पहिले हामीले यसलाई टर्मिनेट गर्छौँ वा इन्ड गर्छौँ वा स्टप भनौँ है। त्यो गरेर मात्र के गर्न सक्छौँ त? यो स्पेसहरू युज गर्न सक्छौँ। अहिले यति कुरा मात्र बुझ्नु, धेरै डिटेलमा नजाऊँ है। ल, त्यो तपाईँले चाहिँदा पनि चाहिँदैन है। हामीले के बुझौँ त? एउटा सानो कहिलेकाहीँ सोधिन्छन् कि अब एरेले त पुरै रिजर्भ गरिदिन्छ नि त, त्यति बेला कुनै कुनै स्टुडेन्टको मनमा क्वेसन आउन सक्छ। त्यो बिर्सिँदा नि हुन्छ, त्यो तपाईँहरूलाई काम लाग्दैन। हामीलाई मेन चाहिने भनेको एरेले कसरी काम गर्छ त्यो कुरो चाहिँ हेरौँ है। ल, एरेको इन्डिसेस कहाँबाट सुरु हुन्छ? मैले भनेको थिएँ, भन त भनेको थिएँ, अब सबैले बिर्स्यो होला होइन। अब यहाँ हेर न, चित्रमा छ, चित्र हेरेर त भन्नुपर्छ नि दाइ जिरोबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ त? 0 1 2 3 4 सम्म गएको छ है। स्टार्टिङ चाहिँ 0 हुन्छ, इन्डिङ जे नि हुनसक्छ है। जस्तै तपाईँले के थाहा त? सबभन्दा सानो नम्बर भनेको के हो त? 0 हो, त्यो त थाहा छ। तर सबभन्दा ठुलो नम्बर थाहा त कति हो? कसैलाई पनि थाहा छैन। इन्फिनिटी भनेर भने, तर के छ त? त्यो नम्बर कति हो भन्ने कुरा एक्ज्याक्ट भ्यालु कसैले थाहा छैन। तर सबसे सानो त 0 हो भनेर त थाहा छ नि हो। भनेपछि के छ त हामीसँग? स्टार्ट भनेको 0बाट हुन्छ भन्ने फिक्स छ, इन्ड चाहिँ अहिले थाहा छैन कतिसम्म। तर हामीले यहाँनिर के गरौँ त? अहिलेको हाम्रो एरियामा के छ त? 4 भन्ने कुरो फिक्स छ। भनेपछि एरिया साइज कति भयो त? 4 + 1, 4 + 1 के हुन्छ त? 5। र प्रायः हाम्रो एक्जाममा क्वेसन सोधिरहेको हुन्छ है, जस्तै एरे गरिदिन्छ होइन, एरे र यहाँनिर के गरिदिन्छ त? 6 गरिदिन्छ क्या हो। अब यसले सोध्छ कि प्रायः कहिले काहीँ झुक्काइदिन्छ क्या। अब भन त यो एरेको साइज कति हो? सिधा कुरो 6 + 1 7, n + 1 हुन्छ। किन भनेदेखि यहाँनिर हेर्नु न, यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त? एरे 4 भनेर गरिरहेको हुन्छौँ क्या हो।
म तलको चित्र देखाइदिन्छु अनि क्लियरै हुन्छ, किन तिमीहरूलाई धेरै दिमाग लाउँछ है। ल हेर न, यी एरे 0 1 2 3 4, तर कतिवटा आएको गन त 1 2 3 4 5। किन भन्दाखेरि हामीले प्राय 4 हेर्दाखेरि के बुझ्छौँ त 1 2 3 4 बुझ्छौँ, तर 0 बाई डिफल्ट हिडेन हुन्छ क्या। त्यस कारण के गर्छौँ त एरेको साइज यहाँनिर 4 छ भनेदेखि 4 + 1 भन्नु खोजेको के हो त, यदि एन एरेको के छ त इलिमेन्ट एन राखेको छ नि, जस्तै हाम्रो एरे अनि ब्राकेटमा एन छ भनेदेखि यसको साइज कति हुन्छ त एन प्लस 1। यति कुरा चाहिँ हामीले कहिले नबिर्सिनु है। आजको लागि के गरौँ त थ्योरी यति डिस्कस गरौँ है। एउटा सानो एक्जाम्पल गर्छु अनि हामी के गर्छौँ त थोरै थोरै डिस्कस गर्दै जान्छौँ है। एउटा सानो मैले एक्जाम्पल दिनु मन लाग्यो र पुरानो भिडियो हेर्नु भएको छ भनेदेखि यो नयाँ भिडियो हेर्नु पर्दैन भन्ने कुरा चाहिँ नसोच्नु होला है। यसमा चाहिँ म नयाँ ट्रिक्सहरू सिकाउँछु है, त्यही भएर हेर्न चाहिँ के गर्नु त नछोड्नु होला है। अब म यहाँनिर जादु जस्तै देखाउँछु कि तिमीहरूलाई, पख। ल मैले डेभ C++ खोलेँ है, तिमीले टर्बो सी पनि युज गर्न सक्छौ। कन्ट्रोल लिउँ, नयाँ गरौँ न होइन, पुरानोमा के गर्ने होइन। ल सेभ गर्ने बेला के गर्ने त डट सी कहिले नछुट्याउने, नत्र हामीलाई के हुन्छ त गाह्रो हुन्छ। ल अनि टाइटल र सी के हालेर राख्ने यसको नाम हाम्रो के हो त अहिले एरे होइन, वान एरे, एरे वान डाइमेन्सनल। ल एरे वान डाइमेन्सनल हालिदिएँ मैले होइन, सक्यो। अब हामी के गर्छौँ, यहाँनिर डकुमेन्ट राखिदिउँ न, प्रोग्राम टु फाइन्ड। अहिले गर्दिनँ, सस्पेन्स होस् है, जानी जानी। ल तिमीहरू गेस गर्दै जानु म कुन प्रोग्राम बनाइरहेको छु है। हुन त तिमीहरूलाई म थोरै थोरै हिन्ट दिँदै जान्छु। माथि हाम्रो के बाँकी भयो त हेडर, हेडरको लिङ्क त दिनु पर्यो नि। हेडर भनेको के हो त हाम्रो लाइब्रेरी। लाइब्रेरीले के गर्छ त मेनभित्रको प्रोग्राममा यदि कम्पाइलरलाई के बुझ्न गाह्रो भयो भनेदेखि हेडरसँग कन्ट्याक्ट गर्छ र हेडरले के गर्छ त उसलाई सबै कुरा सम्झाएर सिकाएर तल पठाउँछ। मैले यहाँनिर के गरिदिएँ त एरे नै राखिदिउँ कि एज राखिदिउँ, एज कति गरौँ होइन, ल एरे नै राखिदिएँ भयो। अब मैले साइज कति गरिदिएँ त 10 गरिदिएँ है, भयो होइन। अब हामी हेर्दै जाऊँ है। ल अब आई त चाहियो कि चाहिएन? आई किन चाहिन्छ त लुप चलाउनु पर्यो, किनभनेदेखि हामीले एरेलाई के गर्छौँ त एउटै स्टेटमेन्टले वा एउटा मात्र स्टेटमेन्ट युज गरेर 10 चोटि नै त्यसलाई के गरिरहेको हुन्छौँ, रियुज गरिरहेको हुन्छौँ है। त्यो कुरा कहिले नबिर्सिनु। एरेको मेन एडभान्टेज भनेको नै के हो त कोडलाई हामीले रियुज गर्न सक्छौँ, जसले हाम्रो टाइम र स्पेस दुवै कुराहरू सेभ गरिरहेको हुन्छ है। अब हामी हेरौँ, for I equals to 0, I less than capital I होइन नि, फेरि I less than कति गरौँ त 10 गरिदिउँ। ल 10 गरिदिएँ मैले है, I plus plus. अब यहाँ प्रिन्ट गर्नु परेन, प्रिन्ट के गर्छु त पर्सेन्टेज डी, ए यहाँ कोलन हुन्न है, पर्सेन्टेज डी इलिमेन्ट्स, अरू इलिमेन्ट्सको ठाउँमा नि के गर्ने त पर्सेन्टेज डी भ्यालु के राख्थ्यौँ यहाँनिर, इलिमेन्टै राख्थ्यौँ न, इलिमेन्ट। ल आई गरिदिएँ है, सरी। अब scanf percentage d comma ampersand array I भयो होइन। हामीले के गर्यौँ त्यहाँनिर 10वटा 11वटा एलिमेन्ट स्टोर गर्ने, 11वटा भ्यालु स्टोर गर्ने हामीले के गर्यौँ त एउटा प्रोग्राम बनायौँ। अब हामी यहाँनिर के गरौँ त printf which element you want to know, which element भन्दा नि which के गर्छौँ त at which मैले भन्न खोजेको कुन ठाउँको चाहिँ इलिमेन्ट भन्न खोजेको, कुन इन्डेक्सको, at which index element you want to know. मैले के भने त कति इन्डेक्सको वा कति नम्बरको इलिमेन्ट तिमीलाई हेर्न मन लाग्यो भनेर मैले के गरेँ त युजरसँग इनपुट मागेँ। एउटा अझ बनाइदिउँ न त अब भेरिएबल, त्यसको लागि के त इन्टिजर इन्डेक्स हो। अब हामी यहाँ के गरौँ त स्क्यान त लिनु पर्यो, स्क्यान एफ %d हो। अब यहाँनिर के गर्नुपर्छ त एम्पर्सेन्ट इन्डेक्स, यहाँनिर नि फेरि आइहाल्ने होइन नि, फेरि बिर्सेर हो। अब युजरले अब यहाँ थोरै यहाँनिर पखौँ, पहिले लुप चलाऊँ है। For I equals to 0 I less than कति त माथि 10 छ भनेदेखि तल 15 राख्छौँ हो हामी, हो त होइन नि, ए 15 राखिदिएछु है झुक्किएर, ए भयो होइन। I plus plus, sorry small I plus plus भयो होइन। अब भन्नु त यहाँनिर हामी कति नम्बरको प्रिन्ट गर्छौँ, अब यहाँ भन्नु त मलाई, यहाँ भन्नु न भन्नु। अब युजरले के गर्यो त जस्तै भन्नु, मलाई थाहा हो तपाईँहरूको दिमाग चलेन भनेर। जस्तै हामीसँग के छ त इन्डेक्स 10वटा है, 0 1 2 3 4 5 6 7 8 0 1 2 3 4 5 6 7 8 9 10, ल 10वटा छ होइन। अब युजरले 5 नम्बर हाल्यो भनेदेखि के हुन्छ, 1 2 3 4 5। हेर्नु त कति नम्बरको आइरहेको त 4 नम्बरको। युजरले 6, युजरले ल 8 हाल्यो, 8 हाल्यो भने कति नम्बर आउँछ अब हामी हेरौँ त, 1 2 3 4 5 6 7 8, कतिमा आयो त 7मा आयो। 8 हान्दाखेरि, 5 हान्दाखेरि 4मा आयो। भन्नु खोजेपछि के भइरहेको त हामीले 5 हान्दाखेरि 4 आइरहेछ, 8 हान्दाखेरि 7 आइरहेछ। कमन के छ प्याटर्न भन्नु त, 5 हाल्दाखेरि योभन्दा एक के कम के भयो त 1 कम आयो, 8 हान्दा नि के भयो त योभन्दा 1 कम आयो है। जस्तो मैले यहाँनिर 2 हाल्यो भने के हुन्छ त 0 ए 1 2 के भयो त 1 योभन्दा 1 कम भ्यालु भयो हाम्रो प्रिन्ट भइरहेछ क्या। भन्नु खोजेको युजरले इन्डेक्समा 8 हाल्यो भने हामी के गर्छौँ त इन्डेक्स -1लाई हामीले के गर्छौँ त डिस्प्ले गर्छौँ। भन्नु खोजेको उसले 8औं इलिमेन्ट उसलाई प्रिन्ट गर्न मन लाग्यो भनेदेखि हामी के गर्छौँ त इन्डेक्स हाम्रो एरियामा 7, मैले भन्नु खोजेको युजरले 8 हाल्यो भने हामीले कति नम्बरको प्रिन्ट गर्नुपर्छ त 7 नम्बर। किन भनेदेखि हामीसँग एक्स्ट्रा एउटा के छ त 0 छ, त्यसले के गरिरहेको छ त हाम्रो एक प्लेस कम गरिरहेको के। भन्नु खोजेको हामीले यहाँनिर के गर्छौँ त अब भन्नु त हामीले यहाँनिर के गर्छौँ त इफ आईको भ्यालु कति हुँदाखेरि भन्नु त आईको value equals to index -1 हो। जब आईको भ्यालु के हुन्छ त इन्डेक्स -1 हुन्छ तब के गर त प्रिन्ट गर। के प्रिन्ट गर्ने त हो %d elements equals to %d। यहाँ के गर्छौँ त I plus 1 plus यहाँनिर इन्डेक्स नै हाल्यौँ न हो। यति नम्बरको भ्यालुमा के छ त a array of I, sorry control S. अब मैले यहाँनिर के गरिरहेको छु त हेर्नु त कति नम्बरको भ्यालु मात्र प्रिन्ट गरिरहेको छु त इन्डेक्स -1। किन -1 त जिरोले एउटा स्पेस हाम्रो एक्स्ट्रा लिइरहेको छ क्या हो इन्डेक्सिङमा एरेमा। तर हाम्रो रियलमा के भइरहेको त 8 भनेको 7 नम्बरको भ्यालु हामीले डिस्प्ले गर्नु परिरहेको छ, 5 हान्दाखेरि 4 नम्बरको। यो हामीले के बुझ्छौँ त जुन यहाँनिर मैले इन्डेक्स राखेँ नि यहाँनिर, यो हाम्रो के को भ्यालु हो त आईको भ्यालु हो। यो हाम्रो के को भ्यालु हो त इन्डेक्सको भ्यालु हो। अब त पक्का बुझ्नुभयो होला होइन। यो भने कतिको भ्यालु हो त हाम्रो आईको भ्यालु हो। यो भने हाम्रो के को भ्यालु हो त इन्डेक्सको भ्यालु हो। इन्डेक्सको भ्यालु 8 हुँदाखेरि आईको भ्यालु कति हुनु परिरहेको त इन्डेक्स -1 हो। यो कन्डिसन त अब बुझ्नुभयो। ल अब चेक गरौँ है हामी। 10 धेरै भयो, 5 हालिदिउँ, तिमीहरूलाई त हेर्नु पनि त पर्यो नि। ल ए सेमिकलन त हाल्नुपर्छ है, बिर्सिनुहुन्न नि। जस्तै बोतलको बिर्को हाल्नुपर्छ नि, बिर्कोले के गर्छ? बोतललाई बन्द गर्छ। सिमिलरली हाम्रो सेमिकलनले के गर्छ त? हाम्रो स्टेटमेन्टलाई बन्द गर्छ क्या। सेमिकलनलाई बिर्को जस्तो बुझ्नु है, बुझ्यो होइन? अब ल मैले के गरेँ त? कम्पाइल गरेँ। एहे यसले त अर्कै पो देखायो त पखमा यहाँनिर। एहे यहाँनिर त कमा आइदिनै बिर्सिरहेको त। अब कसको भ्यालु लियो होइन, मिस्टेक देखाइरहेको थिएँ है। अब हेर्दै जाउँ। जिरो एलिमेन्ट मैले कति हानिदिएँ त? ल 5 हानिदिएँ। पखमै स्ल्यास एन नभएर हामीलाई गाह्रो भइरहेछ हो। ल स्ल्यास एन, अब हामीलाई सजिलो हुन्छ है। जिरो एलिमेन्ट 4 5 6 7 8 भयो होइन। उसले के सोध्यो त? At which index you want to know हो। अब मलाई के जान मन लाग्यो त? 2 नम्बरको। जस्तै यो कति हो त हाम्रो लागि? यो त 3 हो नि, 3 हो कि होइन? पख तिमीहरूले यहाँ 0 भएर गाह्रो भयो। सुरुमा यहाँनिर 1 देखाउनु पर्ने 0 देखाएछ है। थोरै यहाँनिर हामी अब इम्प्रुभमेन्ट गर्छौँ भनेको यहाँनिर आईको ठाउँमा I plus 1 हो कि होइन? युजरलाई त भन्नु पर्यो नि 1 नम्बरको हो, ऊ त झुक्किन्छ नि 0 आयो भनेदेखि त। ओहो रोल नम्बर 0 भन्ने स्टुडेन्ट को हो, को हो, गाह्रो हुन्छ नि। एरेले पो 0बाट सुरु गर्छ त, हाम्रो मान्छेले कहाँबाट सुरु गर्छ त? 1बाट सुरु गर्छ। ल अब हामी हेरौँ, ए 1 एलिमेन्ट आयो, मैले के राखिदिएँ त? 1मा 10 राखिदिएँ, 2मा 11, 3मा 12, 4मा 13, 5मा 14 भयो होइन। अब हामीलाई के भन्न मन लाग्यो त? अब उसले 4 नम्बरको जान्न मन लाग्यो, मैले यहाँनिर 4 हालेँ है। हेर्नु कति आउटपुट आउनु पर्ने हो? 13। 13 आयो कि आएन? आयो है। हो, फोर्थ एलिमेन्ट के छ त हाम्रो? 13 छ। अब मैले यहाँनिर I equals to equals to index राखेँ भने के हुन्छ? अब भन्नु त मलाई, मैले के गरेँ यहाँनिर I equals to equals to index राखिदिएँ। अब हेरौँ, 10 हालिदिएँ, 11 हालिदिएँ, 12 हालिदिएँ, 13 हालिदिएँ, 14 हालिदिएँ। अब म हेर्नु 4 नम्बर हाल्छु है। अब यसले 13 डिस्प्ले दिनुपर्ने हो, तर के दिन्छ त? 12 दिन्छ। अब तिमीहरू हेर्दै जानु है, अघि 13 दिएको थियो कि थिएन? अब 12 दिन्छ। फोर्थ एलिमेन्ट 14, ए सरी, यसले त एक्स एक्स्ट्रा पो दिन्छ त। यसले के गर्छ त? एक्स एक्स्ट्रा दिन्छ। के देखायो त हाम्रो? 14 हो। भनेपछि हामीले के गर्नुपर्छ त? ठ्याक्क इलिमेन्ट्सको एक माइनस गर्नुपर्छ। के गर्नुपर्छ त यहाँनिर? -1। -1 किन गऱ्यौँ त? एक तलको देखा भन्यौँ। इन्डेक्सको देखाउनु भने के हो त? एक एक्स्ट्रा जान्छ कि जाँदैन? यहाँ हेर्नु न हो। अब 7को देखाउनु पर्ने हो यहाँनिरको। अब उसले के देखायो त? एक माथिको यहाँनिर 8को देखाइदिन्छ क्या हो। I equals to equals to index गऱ्यो भने के हुन्छ यहाँनिर भन्नु त? अहिले 8 नम्बरमा छ भनेदेखि उसले के गर्छ त? 8 नम्बरकै भ्यालु देखाउँछ क्या। तलको देखाउनु पर्ने हो तर एक माथिको देखाइदिन्छ। हामीले के चाहिएको त? त्योभन्दा एक तलको चाहिएको छ। किन? किनभनेदेखि एउटा एक्स्ट्रा नम्बर 0ले हाम्रो खाइदिएको छ, भयो होइन। अब यति भन्दै म के गर्छु त? आज बिदा माग्छु। नेक्स्ट टाइम हामी एउटा अझै प्रोग्राम गर्नेछौँ, तर प्रोग्राममा हामीले एउटा प्रिप्रोसेसर भन्ने एक्स्ट्रा टर्म हाल्नेछौँ है। के गर्छौँ त हामी? प्रिप्रोसेसर भन्ने एक्स्ट्रा टर्म पढ्नेछौँ। त्यो भनेको के हो त? सी स्ट्रक्चरको एउटा एक्स्ट्रा कम्पोनेन्ट हो है। त्यो अप्सनल कम्पोनेन्ट हो, हाले नि हुन्छ नहाले नि हुन्छ, त्यसको लागि वेट गर्नु होला है।